दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन गोपनीय काम कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिला, तर आज घर परिवार र सन्ततिलाई समय दिनुपर्ने दिन रहेको छ। साथीसँगीसँग रमाउन पाउँदा दिन बितेको पत्तो नहुन सक्छ। आज व्यक्तिगत सुखका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुनेछ। आमा र नातागोताहरूको सम्झना भइरहने समय रहेको छ भने घरायसी समस्याले पनि बारम्बार मन बिथोलिन र पिरोलिन सक्ने दिन भएकाले आजको दिन संयमता अपनाउनुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी र जानकार व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहन सक्छ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै रहनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्न सकेला। पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय रहेको छ। अध्ययनका साथसाथै व्यावहारिक कामको सन्तुलन पनि अगाडि बढाउनुहोला। आजको दिन वृष राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुनेछ भने आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमो भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिहरूको सहयोग गर्न पाउँदा भाग्यवृद्धि हुनेछ भने सामाजिक क्षेत्र र फाल्तु विषयमा केन्द्रित हुँदाखेरि कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा आँटेका ताकेका काममा सफलता मिल्नेछ। कामको चाप भन्ने वृद्धि भएर जान सक्ला। परिस्थिति हेरी काम गर्ने प्रयास गर्नुहोला, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्य भनाभनमा ठूलो झगडा पर्ने योग भएकाले वाणीमा संयमता अपनाउनुहोला। खास गरी घनिष्ठ साथीभाइ र नातागोताका मानसिकतामा नम्र बोल्नुपर्ने र राम्रो व्यवहार गर्नुपर्ने दिन रहेको छ। सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न र आडम्बर देखाउने क्रममा भने आफ्नो सञ्चित रकम खर्च हुन सक्छ। मन हौसिने परिस्थिति बन्न सक्छ। एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन रहेको छ। आज बोली र व्यवहारमा नम्रताको प्रयोग गर्दा राम्रो होला। केही दिनमा नै घरमा नवीनतम सुखको आभास हुन सक्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रयास गर्दा उपलब्धि पाउने दिन रहेको छ। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका विद्यार्थी शिक्षार्थीका लागि राम्रो समय रहेको छ, तर स्कुली विद्यार्थीहरूमा उच्छृङ्खलता बढ्न सक्छ। संयम रहनुहोला। मेहनत र लगनशीलता नै तपाईँको पहिचान बन्ने दिन रहेको छ। त्यसैले आजको दिन कर्मक्षेत्रमा मजाले लाग्नुपर्ने दिन रहला। आफ्नो करियरसँग सम्बन्धित विषयवस्तुहरू खास गरी महत्त्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय रहेको छ। काम जोखिमपूर्ण पनि कार्य सम्पादनमा सहजता हुनेछ। अझ सिनियर र अनुभवीको साथ पाउनाले आफ्नो कार्यक्षेत्रमा प्रतिभा तिखार्ने अवसर मिल्नेछ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन बजेटलाई सन्तुलनमा राख्ने प्रयत्न गर्ने दिन रहेको छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसमा सबल र दुर्बल पक्ष पनि पहिचान गरी अगाडि बढ्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पर्न सकिएला। चुनौती र जोखिम झेल्ने समय भएकाले पार्टनर आफ्ना सहकर्मीसँग चाहिँ साथ सहयोग लिएर अगाडि बढ्दा राम्रो होला। आजको दिन तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने र छल्ने काम गर्दाखेरि दुःख पाइन सक्छ। विश्वासको सङ्कट उत्पन्न हुन सक्ने दिन भएकाले संयमताका साथ अगाडि बढ्नुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यमा अगाडि बढेमा शुभ फल प्राप्त गर्न सकिएला आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका स्रोतमा बढोन्नति हुने दिन रहेको छ। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदाजनक होला। चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि अत्यन्त सुखद रहनेछ। तथापि अहङ्कार र घमण्डलाई भने त्याग्ने समय रहेको छ आजको दिन। आफूभन्दा कमजोर भाइ बहिनी वा साथीभाइहरूलाई अर्ती बुद्धि दिन मन लाग्ने र संस्कार र संस्कृतिका बारेमा दिलचस्पी बढ्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गङ्गाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन हाकिमको सद्भाव र समानुभूति प्राप्त हुनाले महत्त्वाकांक्षी काम सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखार आउनाले थप अवसर मिल्नेछ भने आनन्द र मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन रहला। व्यस्तताका बारेमा सुरुमा नै बताएर लमेटको मन राख्न सकिएला। पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहनेछ। सानोतिनो यात्राको योजना बन्न सक्ला आज भने आज नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहन सक्ने दिन रहला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नता वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना बन्न सक्छ। अविवाहितका लागि भने विवाहितका लागि दाम्पत्य जीवन सुखमय रहला। कला र सृजनासँग सम्बन्धित काममा प्रतिष्ठा र सम्मान पाउने दिन रहेको छ। धर्म र आध्यात्मतर्फ पनि मन आकर्षित बन्नेछ भने असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुन सक्छ। आज कालीगढ, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबार गर्ने व्यक्तिका लागि अत्यन्त शुभ दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन झिनामसिना काम र घरेलु काममा अल्मलिँदै दिन व्यतीत हुन सक्ला, तर भान्साको काममा वा आगो र हात हतियार अथवा वाहनको प्रयोग गर्दा निकै सचेतता अपनाउनु होला। आजको दिन दुर्घटना तथा चोटपटकको भय रहन सक्छ। गोपनीय र रहस्यमय विषयको जानकारी बटुल्ने दिन रहेको छ, तर आज बारम्बार नकारात्मक धारणा मनमा आइरहन सक्छ। कसैको असम्भव आशामा वा बहकाउमा फस्न सकिएला। स्वास्थ्य स्थिति कमजोर हुने दिन रहेको छ। खानपानमा अभिरुचि भए तापनि स्वास्थ्य बिग्रिन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझेर कार्य गर्दाखेरि आजको दिन व्यावहारिक सन्तुष्टि प्राप्ति होला। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइएला। गीत सङ्गीत, साहित्य र कुनै कला सम्बद्ध विषयमा रुचि जागृत हुनेछ भने खेलबाट र मनोरञ्जनमा अल्मलिए र सजिलै दिन व्यतीत गर्ने परिस्थिति बन्छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुपर्ला। पुरानो साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ भने निजी तथा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउन सकिने दिन रहनेछ। आज घर परिवारका भावना र इच्छा अनुसारलाई ख्यालमा राखी अगाडि बढ्नुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग समेत गर्नुपर्ने हुन सक्छ, नत्र बेकारका कुराहरूमा आफ्ना जिद्दीपन प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बेहोर्नु पर्ला। घर परिवारमा शुभ समाचार सुन्न प्राप्ति होला। प्रतिस्पर्धा, खेल र तर्कमा सहभागी हुने दिन रहेको छ भने झैझगडा, विवाद र प्रतियोगितामा पनि आफ्नै जित रहन सक्ला। थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ आजको दिन। खास गरी इलेक्ट्रोनिक सञ्चार र धातुका कारोबार गर्ने व्यक्तिहरूका लागि उत्तम फलदायी दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौरलाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।